नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्चीको पानी काठमाडौँ भित्रिएसँगै भूमण्डललाई पनि सहयोग पुग्ने बताएकी छिन्। भृकुटी मण्डपमा निर्माण गरिएको ढुङ्गेधारा खोलेर शुक्रबार मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणमा सहयोग पुग्ने बताएकी हुन्। उनले जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिनमुनिको पानीको अत्याधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको बताउँदै मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको बताइन्। उनले मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानीले उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्थापन गर्न धेरै सहज हुने तर्क गरेकी छिन्।
जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिनमुनिको पानीको अत्यधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको परिवेशमा मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिनमुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु।
राष्ट्रपति भण्डारीले प्रजातन्त्र पुनर्स्थापना पछिको तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी वितरण गर्ने प्रतिबद्धता गरेपछि आयोजनाले थप महत्त्व र प्रचार पाएको बताउँदै भट्टराईलाई स्मरण गरेकी थिइन्।
नेपालका ठूला विकास आयोजनामध्ये चर्चित मेलम्ची खानेपानी आयोजना कार्यान्वयनका सन्दर्भमा हासिल भएका सकारात्मक र नकारात्मक दुवै किसिमका सिकाइबाट शिक्षा लिँदै आगामी दिनमा यस प्रकारका ठूला पूर्वाधार आयोजनाको तर्जुमा तथा कार्यान्वयन गर्न सम्बन्धित सबै पक्ष सचेत बन्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु।
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले पनि जनताको जागेको चेतनालाई रोक्न नसक्ने बताए। उनले नेपालमा कसरी प्रतिगमन भयो भन्दै प्रश्न समेत गरे। प्रधानमन्त्री ओलीले केही राजनीतिक दलहरूले प्रतिगमन भयो भन्दै स्याल हुइया मचाएको आरोप लगाए। उनले अवैध बाटोबाट आफू प्रधानमन्त्री बन्दा हुने र प्रतिगमन भयो भन्दै जनता अल्मल्याएको भन्दै प्रश्न गरे। उनले व्यक्तिगत आकांक्षा परिपूर्ति नहुँदा असन्तुष्टि बढेको बताए।
दलहरूका व्यक्तिहरूका केही बलिया व्यक्ति, बलिया हुँ भन्नेहरूका स्वार्थका तानातानको थलो संसद हुनु हुँदैन। संसदमा देशको बारेमा सोचिनुपर्छ, जनताको बारेमा सोचिनुपर्छ, विकास निर्माणको बारेमा सोचिनुपर्छ, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा संसदले सोच्नुपर्छ, देशमा शान्ति सुव्यवस्था अमन चैन कसरी राख्ने भन्ने बारेमा संसदले सोच्नुपर्छ। तर सरकारलाई काम गर्न दिएन भनेर मैले पहिले भनेको थिएँ, सरकारलाई काम गर्न अहिले पनि दिइएको छैन, अहिले पनि सरकारलाई काम गर्न दिइएको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले अन्यल अस्थिरता यसैमा रुमल्लिरहने त्यो कुरा हुन सक्दैन। हामी विकासको बाटोमा अगाडि बढ्छौँ। र तपाईँहरूले सुन्नुभएको छ एउटा गीत गोपाल प्रसाद रिमालले सायद लेख्नुभएको, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर। सिर्जना शक्ति हुँदैन कहिले, सिर्जना शक्ति बिर्सेँ अलिकति, सिर्जना शक्ति हुँदैन कहिले पनि हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। ढुङ्गाको काप फोरेर पनि पिपल उम्रिन्छ, पहरो फोरेर पनि मेलम्चीको पानी ल्याइन्छ, याङ्री र लार्केको पानी पनि ल्याइन्छ।
प्रधानमन्त्री ओलीले विकास निर्माणको बाटोलाई कसैले रोक्न नसक्ने बताउँदै सरकारलाई अहिले पनि काम गर्न नदिएको आरोप लगाए। उनले संसदमा बलियाको स्वार्थका लागि तानातान गर्न नहुने बताउँदै गोपाल प्रसाद रिमालको गीत स्मरण गरे। प्रधानमन्त्री ओलीले 2081 को नयाँ वर्षमा याङ्गी र लार्केको पानी ल्याउनु पर्ने बताउँदै मेलम्चीको सुरुङ बनिसकेकाले याङ्गी र लार्केको पानी ल्याउन गाह्रो नभएको तर्क गरेका थिए।
सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई प्रभावकारी बनाउन लागि परेको बताएका छन्। शुक्रबार संसदीय मामिला पत्रकार समाजका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई दिँदै संसदलाई प्रभावकारी बनाउन आफू लागि परेको बताएका हुन्। उनले संसदलाई जवाबदेही बनाउन समाजले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। संसदका राम्रा नराम्रा कामको तुलना गर्न सभामुख सापकोटाले समाजलाई आग्रह गरे।
यो समाजमा काम गरेका मान्छेहरूले चाहिँ निकै महत्त्वपूर्ण योगदान गरेका छन् पत्रकारिता क्षेत्रमा। पूर्व अध्यक्षहरूले चाहिँ अब आफूलाई धेरै चाहिँ सफल बनाइरहेका छन्। अब तपाईँहरू सबै पनि सफल हुनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। र अब यस सन्दर्भमा निवर्तमान अध्यक्षले बडो चाहिँ सुझबुझपूर्ण ढङ्गले, कुशलतापूर्वक ढङ्गले नेतृत्व दिनुभएको थियो। अहिले पनि यो लोकतान्त्रिक विधि पद्धतिबाट चाहिँ यो कार्यभार हस्तान्तरण गर्नुभएको छ। यसका लागि उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु।
आफ्नो हातमा नतिजा नआए पनि आफूले निरन्तर परामर्श गरिरहेको जानकारी दिँदै सभामुख सापकोटाले संसदलाई प्रभावकारी बनाउन सबै क्षेत्रको सहयोग आवश्यक रहेको तर्क गरेका थिए। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विश्वका पत्रकारहरूले नेपाली पत्रकारहरूबाट सिक्ने खालको पत्रकारिता गर्न आग्रह गरेका छन्। उनले हरेक समस्यामा एक भएर अगाडि बढ्न सुझाउँदै नयाँ बन्ने भवनमा नयाँ तरिकाले कार्य सम्पादन गर्न आग्रह गरे। उनले मिडियामा समेत नेपाललाई उच्चतम नमुना प्रस्तुत गर्नुपर्ने बताएका छन्।
राम्रो कहिले चर्चा हुँदैन, थोरै नराम्रो भयो कि अनि त्यसलाई एकदमै उछालेर जान थाल्यो भने अनि बुझ्छ के भन्दाखेरि ए आग्रहपूर्ण मात्रै कुरा आउँछ, घरे गतिला कुरा कहिले देख्दैन भन्ने हुँदा त्यो सम्बन्धित व्यक्तिले पनि आफूलाई करेक्सन गर्दैन, समाजमा पनि त्यसको सकारात्मक प्रभाव पर्दैन। यसकारण संसदका गतिविधिमा चाहे त्यो अध्यक्षको होस्, चाहे अब संसदका सदस्यहरूको या चाहिँ यहाँका संसदका महासचिवदेखि सबै कर्मचारीका यी गतिविधिहरू जो तपाईँहरूले रिपोर्टिङ गर्ने क्रममा आउँछन् त्यसमा भएका कमी त औँल्याउनै पर्छ। कति व्यक्तिलाई भनेर पनि फोनबाट भेटेर भनेर पनि होला, कति मिडियामै दिएर होला, ती कमजोरी सच्याउनको लागि, उसलाई सही बाटोमा हिँडाउनको लागि त्यो मार्गदर्शन हो भन्ने म ठान्छु।
उनले विगतमा जस्तै हार्दिकता प्रदर्शन गर्न नयाँ निर्वाचित पदाधिकारीहरूलाई सुझाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली फाँसीवादी बाटोमा हिँडिरहेको आरोप लगाएका छन्। प्राध्यापक मणिकलाल श्रेष्ठको श्रद्धाञ्जली कार्यक्रममा शुक्रबार बोल्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको बाटो फाँसीवादी बाटो भएको बताएका छन्। उनले मूल्य मान्यताले बनाएका नियमहरूलाई उल्लङ्घन गर्दै समाजलाई निरङ्कुशतातर्फ प्रधानमन्त्री ओलीले धकेल्न खोजेको आरोप लगाए। उनले फाँसीवादी बाटोको उदाहरण संसद विघटन भएको तर्क गरे।
मूल्य मान्यता लोकतन्त्रका या आन्दोलनका उपलब्धिले स्थापित गरेका मुद्दाहरू या शहीदहरूले बगाएको रगत, त्यो सबैको अपमान गर्ने र फेरि समाजलाई निरङ्कुश तन्त्रतिर लैजाने। अझ भन्ने हो भने समाज हामी जहाँ आइपुगेका छौँ यो अब जाने निरङ्कुश तन्त्र भनेको फाँसीवादतिर जाने हो, चरम फाँसीवादी निरङ्कुशता त्यतातिर जाने खतरा छ। यस्तो बेलामा हामी त्यसका विरुद्ध खबरदारी गरेका छौँ। तपाईँ हामीलाई थाहा छ, गएको पुस 5 गते संसद विघटन गर्ने कुनै अधिकार नै नभएको, संविधानमा व्यवस्था नै नभएको कुरा सरकारको तर्फबाट गरियो। हामी त्यसका विरुद्ध सडकमा गयौँ। सिँगै नेपाली समाज उद्वेलित भयो, आन्दोलित भयो, त्यसको विरोधमा गयो र अन्तत संसद त पुनर्स्थापना भयो, तर फेरि त्यो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य भएको छैन।
संवैधानिक निकाय र सबैतिर सेटिङले मात्रै चल्ने वातावरण बनाउनु राम्रो संकेत नभएको उल्लेख गर्दै गलत प्रवृत्तिको अन्त्य गर्न एकजुट भएर आन्दोलनमा जान सक्नुपर्ने तर्क गरे। अध्यक्ष प्रचण्डले अहिले भइरहेको क्रियाकलापको विरोध गर्न नसके मणिकलाल श्रेष्ठप्रति सच्चा श्रद्धाञ्जली हुन नसक्ने बताएका छन्।
विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बीचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने, त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ। यस्तो बेलामा माणिकलाल हामीबाट बिदा हुनुभयो भौतिक रूपले। हामी उहाँलाई स्मरण गर्दैछौँ, उहाँका गुणहरूबाट सिक्ने कुरा गरेका छौँ।
लामो समय निरङ्कुशताले मधेसी महिला आदिवासीलाई गरेको विभेद हटाउन आफूहरूले लामो युद्ध लडेको स्मरण गर्दै अध्यक्ष प्रचण्डले विभिन्न आन्दोलनले स्थापित मुद्दाहरू र शहीदहरूको रगतलाई खेर जान नदिने बताएका छन्। उनले विकासको नाममा जनतामाथि दमन गर्न नपाइने बताए। वाम बुद्धिजीवी तथा नेपाल भाषाका समालोचक प्राध्यापक मणिकलाल श्रेष्ठको मेडिसिटी अस्पतालमा गत मंगलबार 89 वर्षको उमेरमा मृत्यु भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आयल निगमका समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। शुक्रबार नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको 42औं वार्षिक साधारण सभा तथा राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री भट्टले आयल निगम सम्बन्धी समस्याहरूलाई समाधान गर्नका लागि लागि परेको बताएका हुन्। राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको बताउँदै उनले थप छलफल गरी नीति ल्याउने तयारी पनि भइरहेको जिकिर गरे। कतिपय पेट्रोल पम्पले विचारधाराको आधारमा तेल वितरण गर्ने गरेको बताउँदै विपरीत विचार हुनेहरूले तेल नपाउने गरी पेट्रोलियम पदार्थमा राजनीति नगर्न मन्त्री भट्टले व्यवसायीहरूलाई आग्रह गरे।
नेपाल सरकारलाई दिनुपर्ने, मन्त्रालयलाई दिनुपर्ने सुझावहरू अहिलेको नीति कार्यक्रममा पार्नुपर्ने ती दिनुहुनेछ। आयल निगमका कमी कमजोरी छन् अथवा नेपाल सरकारको ध्यान पुगेको छैन भने त्यहाँ हामी ती कमजोरीहरू हटाउने, अघि बढ्ने र यो जहाँसम्म अब यो पेट्रोल पम्पहरू दिने नदिने भन्ने कुरो यो व्यवसायको आवश्यकतालाई हेरेर नेपालमा कति खपत छ छैन, त्यो आधारमा हाम्रा पेट्रोल पम्पहरू कति छन्, त्यसको गुणस्तर कस्तो छ र नभएको ठाउँमा आवश्यकता अनुसार दिने कुरो हो। यो कसैलाई त व्यवसाय नगर भन्ने त्यो हुँदैन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र नाफामुखी हुने र त्यही अनुसार कर तिरेर राज्यलाई सहयोग गरिरहेको बताए। उनले निजी क्षेत्र देशलाई समृद्ध बनाउन अगाडि बढिरहेको बताउँदै सरकारले उद्योगिक व्यवसायलाई हेर्ने दृष्टिकोण नै फरक रहेको आरोप लगाएका छन्। कार्यक्रममा उपस्थित उद्योगिक व्यवसायीहरूले पेट्रोलियम पदार्थ अर्थतन्त्रको रक्त सञ्चार भएकाले यसको वितरण प्रणालीलाई सहज बनाउनु पर्नेमा जोड दिएका थिए। सरकारले अनुगमनका नाममा उद्योगिक व्यवसायलाई पीडा दिने गरेको उनीहरूको आरोप छ। नेपालमा शुक्रबार 179 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3565वटा नमुना परीक्षणका क्रममा थप 179 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,77,640 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3031 जनाको ज्यान गएको छ। शुक्रबार निको भएका थप 111 सहित अहिलेसम्म 2,72,962 जना संक्रमणमुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1647 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,79,105वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। युवा विद्यार्थीहरूले डढेलो र वायु प्रदूषणबारे सरकार मौन बसेको भन्दै सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। वातावरणमा परेको प्रभाव र डढेलोले प्रदूषण बढेपछि सरकार मौन बसेको भन्दै युवा विद्यार्थीहरूले शुक्रबार प्रदर्शन गरेका हुन्। उनीहरूले काठमाडौँ विश्वकै प्रदूषित सहरमध्ये एक नम्बरमा पर्नु दुखद भएको भन्दै वातावरण मन्त्रालयले सुधारका दीर्घकालीन योजना नल्याएको आरोप लगाएका थिए। हातमा बिरुवा र वातावरण संरक्षणका सन्देश लेखिएका ब्यानर बोकेर सिंहदरबार पुगेका युवा विद्यार्थीहरूमध्ये केहीलाई प्रहरीले पक्राउ गरेको थियो। सिंहदरबारको पश्चिम गेट अगाडि प्रदर्शन गरेका युवा विद्यार्थीहरूले वातावरणीय सङ्कटकाल घोषणा गर्न माग समेत गरेका थिए।
उत्तरी कङ्गोको किभमा युगान्डाका विद्रोहीहरूले गरेको आक्रमणमा परी कम्तीमा पनि 29 जना नागरिकको ज्यान गएको बताइएको छ। युगान्डियन विद्रोही समूह अलाइड डेमोक्रेटिक फोर्सले कङ्गोको किभ प्रान्तको बेनी भन्ने स्थानमा शुक्रबार सो आक्रमण गरेको बताइएको थियो। त्यस आक्रमणमा परेर कम्तीमा 29 जना सर्वसाधारण नागरिकको ज्यान गएको समाचारमा जनाइएको छ। बेनीको नगरपालिका प्रशासनले सो क्षेत्रमा कम्तीमा पनि 25 जना सर्वसाधारणको शव भेटिएको जानकारी गराएको छ। ती नागरिकहरू सो क्षेत्रका स्थानीय रहेको पनि समाचारमा जनाइएको छ। प्राप्त समाचार अनुसार यहाँका एक गाउँमा भएको सो हमलामा स्थानीय नागरिकहरूकै हत्या भएको पाइएको छ। त्यसमा परेर अरू 4 जना विद्रोही पनि मारिएका छन्। ती विद्रोहीहरूको गाउँलेले प्रतिकार गर्ने क्रममा ज्यान गएको समाचारमा बताइएको छ। सो क्षेत्रमा अरू कम्तीमा 50 जना सर्वसाधारणहरू हराएका छन्। उनीहरूलाई विद्रोहीहरूले अपहरण गरेर लगेको यहाँको सैनिक स्रोतले जनाएको छ। हत्याको कारण भने खुल्न सकेको छैन। यहाँको सैनिकले ती हत्याराहरूको खोजी जारी राखेको बताएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।